ट्रकमा इमर्जेन्सी ब्रेक कसरी हान्ने के हजुरहरूलाई थाहा छ? कति साथीहरूलाई थाहा छैन होला, त्यही भएर मैले यो भिडियो बनाउँदैछु, राम्रोसँग सुनिदिनु होला। हामीले इमर्जेन्सी पर्दाखेरि इमर्जेन्सी ब्रेक हान्न पऱ्यो भने कहिले पनि झ्याप्प ब्रेक हान्नु हुँदैन। झ्याप्प ब्रेक हानेपछि गाडी चिप्लेर जान्छ। चिप्लेर गएपछि तपाईँको त्यो गाडीको ब्रेक लागेको कुनै अर्थ हुँदैन। सर जति छ स्पिड त्यति नै स्पिडमा चिप्लेर जान्छ। चिप्लेर गइसकेपछि तपाईँको गाडी ठोक्किन्छ या पल्टिन्छ, 100% एक्सिडेन्ट हुन्छ, पल्टिन्छ। त्यही भएर हामीले जहिले पनि ब्रेक हान्दाखेरि, इमर्जेन्सी ब्रेक हान्दाखेरि एकदम छक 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 गरेर हान्नुपर्छ। त्यसरी हानेपछि चाहिँ रोडलाई छोड्ने पकड्ने छोड्ने पकड्ने छोड्ने पकड्ने छोड्ने पकड्ने गर्छ टायरले के। टायर अब हामीले झ्याप्प ब्रेक हान्ने चिप्लिन्छ नि त, फेरि छोड्यो, फेरि झ्याप्प हान्ने, फेरि पकड्ने छोड्ने पकड्ने छोड्ने पकड्ने छोड्ने गरेपछि चाहिँ ब्रेक बबाल लाग्छ, तपाईँको ठाउँको ठाउँ रुक्छ। पहाडमा चल्ने ड्राइभरहरूले ब्रेक लगाएको हजुरहरूले देख्नुभएको होला, कसरी लगाउँछ ब्रेकलाई, छक्क लगाउँछ छोड्छ, छक्क लगाउँछ छोड्छ, छक्क लगाउँछ छोड्छ नि, होइन? हो, त्यसरी चाहिँ ब्रेक लगाउँदाखेरि चाहिँ के हुन्छ भने रोडलाई पकड्छ, ब्रेक राम्रोसँग लाग्छ। पहाडबाट मान्छे ड्राइभरहरूले ओह्रालो झार्दाखेरि टायर सर्र घुम्छ, लगाउँछ ब्रेक। हामी पनि पहाडमै चलेको, हामीले पनि त्यसरी नै गरेर आएको हो। त्यही भएर हजुरलाई सिकाउँदैछु। अहिले जुन गाडीहरूमा एबिएस सिस्टम लिएर आएको छ, एबिएस ब्रेक सिस्टम, त्यो किन लिएर आएको? त्यसको एबिएस ब्रेक सिस्टमको कामै त्यही हो, छक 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 ब्रेक लगाउने। कति ड्राइभरहरूले चाहिँ इमर्जेन्सी पर्दाखेरि चाहिँ झ्याप्प ब्रेक लगाउने, त्यस्तो ब्रेक लगाएपछि गाडी चिप्लेर जाने, चिप्लेर गएपछि एक्सिडेन्ट हुने, गाडी पल्टिने भएको भएर त्यो कुरालाई मध्यनजर राखेर चाहिँ एबिएस सिस्टम ल्याएको हो। एबिएस सिस्टमले चाहिँ के गर्छ भने जब इमर्जेन्सी परेर ड्राइभरले झ्याम्मा ब्रेक हान्छ नि, ब्रेक हान्ने बित्तिकै एबिएस सिस्टमलाई थाहा हुन्छ कि एबिएस सिस्टमले चाहिँ कहाँ पठाउँछ भने चाहिँ डायफ्रामलाई जुन चिजले हावा दिन्छ, जुन भल्भले हावा दिन्छ, त्यो भल्भमा चाहिँ एबिएस सिस्टमले त्यहाँनिर चाहिँ सङ्केत पठाउँछ कि इमर्जेन्सी ब्रेक हान्यो भनेर। अनि त्यसपछि त्यो भल्भबाट चाहिँ डायफ्राममा चाहिँ यति छिटो हावा पठाउँछ कि छक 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 गरेर पठाउँछ। त्यसरी पठाएपछि गाडी ठक्क तपाईँको ठाउँमा रुक्छ। त्यो चाहिँ हामीले झ्याप्प ब्रेक हानेर बसे पनि त्यो एबिएस सिस्टमले चाहिँ छक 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 गर्छ। तर हाम्रो नेपालको गाडीहरूमा त एबिएस सिस्टम छैन, कति गाडीहरूमा त एबिएस सिस्टमै छैन। एबिएस सिस्टम नभए चाहिँ हामीले आफैले एबिएस सिस्टममा ब्रेक हान्न सिक्नुपर्छ। छक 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 कारमा होस्, जहाँ ट्रकमा होस्, बसमा होस्, हामीले जहिले पनि रोक्दाखेरि यसरी छक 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 गरेर रोक्नुपर्ने हुन्छ। त्यसरी रोक्दाखेरि चाहिँ तपाईँ गाडी एकदम 100% रुक्छ। फेरि हामीलाई पहिल्यै थाहा थियो यस्तो कुराहरू, किन यस्तो कुराहरू सिकाएको भनेर फेरि हजुरले कमेन्ट नगर्नु होला। हजुर पो जान्ने हुनुहुन्छ, हजुरलाई पो थाहा छ त। थाहा नहुने साथीहरू पनि यो संसारमा नेपालमा धेरै छ त। भर्खर गाडी सिक्दै हुनुहुने साथीहरू छ, हाम्रो सहचालक भाइहरू हुनुहुन्छ, कति नयाँ ड्राइभरहरू हुनुहुन्छ, कतिलाई थाहा छैन होइन। हजुर त जान्ने हुनुहुन्छ, हजुरलाई थाहा भयो, ठिक छ। थाहा नहुनेलाई त थाहा भयो नि त यति कुरा त होइन, हो कि ल भन्नुहोस् त। नराम्रो कमेन्ट गर्नै पर्छ र राम्रो कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूको राम्रो कमेन्टले गर्दाखेरि मलाई हौसला मिल्छ, फेरि पनि यस्तै भिडियोहरू म लिएर आउनेछु। अब हजुरहरूले युट्युबमा मलाई सपोर्ट गर्नु भन्दाखेरि हजुरहरूले राम्रोसँग गर्नुभएको छैन। सक्नुहुन्छ भने युट्युब च्यानल पनि छ, युट्युब च्यानल गएर यसो सपोर्ट गरिदिनु होला। के जान्छ र तपाईँको एउटा सब्सक्राइब जाने त हो, टक्क सब्सक्राइब गरिदिनु। भिडियोहरू नयाँ नयाँ लिएर आउँछु होइन, नयाँ भाइहरूलाई सिकाइरहेको छु, आफूले जानेको कुरा त सिकाइरहेको छु नि। हजुरहरू जस्तो चुप्प लगाएर त बसेको छैन नि, केही न केही जानेको कुराहरू त भनिरहेको छु नि होइन। कति सिकिरह होला मेरै भाइ, मेरो आफ्नै भाइले चाहिँ उसलाई गाडीको बारेमा त्यति थाहा छैन, तर मैले यसरी भन्दा भन्दा उसलाई लगभग लगभग थाहा हुन थालिसक्यो। उसलाई गाडी चाहिँ चलाउन आउँछ कि मैले हल्का फुल्का गाडीहरू चलाउन दिन्छु, घरतिर पहिलातिर चलाउन दिन्थेँ, उसले हल्का हात चाहिँ सफा छ। अहिले मैले यो भिडियो बनाउँदा बनाउँदा यो भिडियोबाट उसले धेरै कुराहरू सिकिसक्यो कि यस्तो हुन्छ उस्तो हुन्छ। अब उसले ठ्याक्क ठ्याक्क कतै गाडी चलाउन जान पऱ्यो भने उसले यसो हेरेरै ए दाइले यस्तो भनेको थियो, यस्तो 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 भनेर उसलाई पहिल्यै थाहा हुन्छ कि हो यो भिडियोले गर्दा यति धेरै फाइदा पुग्छ। त्यही भएर मैले नयाँ नयाँ मान्छेहरूको लागि पनि मैले भिडियो बनाउँदैछु। मैले भाइको लागि मात्र भने होइन, भाइको त एउटा मैले तपाईँहरूलाई उदाहरण समातेर भने हो है। सो राम्रो कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने युट्युबमा पनि सपोर्ट गर्नु होला।